नदी पनि रोइरहेको जस्तो कि तपाईँको लाइक पहिला त छङ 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 गरेर चल्थ्यो, अहिले चाहिँ त्यो कस्तो भने बिलानो खालको त्यो नदी पनि त्यो हिँड्नलाई पनि कता म कतै कुनै बाटोमा म अल्झिरहेको छु जस्तो के त्यो बालुवा गिटी नभएपछि त्यस्तो हुँदो रहेछ।
30 वर्षको समस्या छ, बल्ल नीति कार्यक्रम आएको छ, अब हामीले कार्यान्वयन गर्दैछौँ, रिप्लेस गर्दैछौँ, अब भर्खरको भर्खरै समस्या समाधान भएन भने जनताको फेरि इच्छा छ त्यहाँनिर छ, फेरि अब त्यो पनि कसरी समाधान गर्ने? यो चाहिँ यस्तो सेन्सिटिभ टपिक, फेरि पब्लिकले एकदमै सेन्टिमेन्ट लिने, छुन पनि गाह्रो, नछुम भने नछुम कसरी?
करप्सनमा चाहिँ जिरो टोलरेन्स हो। करप्सन कहाँनिर भइराखेको छ प्रमाण ल्याउनुहोस्, त्यसमा चाहिँ म एकदमै निर्मम ढङ्गले लाग्छु।
जथाभावी जोड जोड चलाएकोले त अहिले यत्रो पहिरो आइरहेछ। मोगलिनमा पनि हिजै पहिरो गएर सबै बन्द भइसकेको छ।
निर्मम तरिकाले चाहिँ त्यहाँ जे जे गर्नुपर्ने हो, जति मेहनत गर्नुपर्ने हो, त्यो हात्तीहरूलाई त्यहाँबाट हटाउनका निमित्त काम गरिरहेछौँ।
अनुगमन कुन निकायले गर्ने हो त्यो चाहिँ स्पष्ट खालको चाहिँ त्यो क्षेत्र अधिकार त्यो चाहिँ आएन कि त्यो चाहिँ आउनुपर्छ। किन भन्दाखेरि
किन 5 वर्ष अगाडि चाहिँ मलको समस्या समाधान नगर्नुभएको भनेर सोध्दै गर्दाखेरि उहाँहरूले 13 वर्षदेखि हामी लडाइँ लडाइँछौँ, सरकारसँग लडाइँ लडाइँछौँ, सपोर्ट गरिदिने, बुझिदिने, डेटा बुझिदिने, रिसर्च बुझिदिने मान्छेहरू आउनु भएको छैन भन्नुभएको छ। अब तपाईँ हामीले मिलेर यो मललाई पनि यो केमिकल फर्टिलाइजरबाट चाहिँ बायो फर्टिलाइजर अर्ग्यानिकतिर चाहिँ लिएर जानुपर्छ। उहाँहरूले गर्न सक्छु भन्नुभएको छ, 2-3 वर्षमा हामीलाई समय दिनुभयो।
धेरै मान्छेहरू त काम गर्नुभन्दा यो चोरी निकासीबाट रातारात धनाढ्य बन्ने चाहिँ खेलमा लागिराखेका छन् र वन क्षेत्रकै कर्मचारीहरू पनि यो वन चाहिँ कार्यालयका मान्छेहरू पनि योसँग मिलीभगत गरेर यसले अझ चाहिँ गुन्डागर्दी, यसले चाहिँ दलाली, बिचौलियाहरू हुर्काइराखेको छ।
अहिलेको सरकार र मन्त्रीहरू त 35 वर्षदेखि गाली मात्र गर्नुहुन्छ भनेर त्यसको लागि विकास गर्नेहरू कृषि र वन मन्त्रालयले राज्य देशलाई चाहिँ सबैभन्दा बढी योगदान दिन सक्छ। त्यसको निमित्त म क्लियर छु।
आयात गर्दाखेरि त्यो भ्यालुमा हामीले कति क्वान्टिटी ल्याउँदैछौँ र कुन टाइपको काठ चाहिँ हामीले आयात गर्दैछौँ।
नेपालको कुन चाहिँ सिटी चाहिँ हामीले फर्निचर उद्योग भनेर चिन्छौँ त? एउटा पनि सिटी, एउटा पनि पालिका छ नेपालभरि? यत्र 700वटा पालिकामा एउटा पनि पालिका छैन। यो लाजको मर्नु होइन हाम्रो लागि।
धेरै पानी परेको छ नि त, यो पानीलाई जम्मा गरेर त्यसलाई चाहिँ पशुलाई खुवाउनु पनि भयो, टोइलेटहरूमा युज गर्नुभयो, सिँचाइलाई भयो। त्यसैले यो नीतिमै राख्नु पर्यो, हामी सबैले रेन वाटर हार्भेस्टिङ गर्ने।
नेपालले हाम्रै जमिनमा त टेक्नु पऱ्यो नि त, हामी जस्तो तरिकाले सोच्नु पऱ्यो भन्ने पनि कतिपयको कुरा होला। त्यस्तै कुरा गर्ने हो भने पनि हाम्रै नेपालीहरू मलेसियामा हुनुहुन्छ। यहाँका नेपालीहरूले आफ्नै वन जङ्गल उद्योग प्रयोग गरेर आफ्नै उद्योग खोल्न पाउनुहुन्न। मलेसिया गएर यिनी कम्पनीहरूमा काम गर्नुहुन्छ, तिनै मलेसियाका काठ यहाँ आउँछन्। यो जस्तो पीडादायी के हुन्छ?
म आफै पनि कानुनको विद्यार्थी हो र कानुनको अभ्यास गर्ने, कानुनको विषय पढाउने मान्छे हो। कति कुराहरू कति धेरै ग्याप छ भन्ने कुरा हिजोको दिनदेखि हामी सडकदेखि कराउँदै आयौँ।
अमेरिकामा हेरे पनि, जहाँ हेरे पनि, युरोपमा हेरे पनि सम्बन्धित विषयमा कुरा गर्दाखेरि उद्योगीहरू अगाडि हुन्छन्। हामीसँग आज उद्योगीहरू कोही पनि हुनुहुन्न यहाँ।
उहाँहरूले पाउने तलबभन्दा दोब्बर तेब्बर उहाँहरू चाहिँ तस्करी गरेर उहाँहरूले घुस कमिसनमा उहाँहरू पालिराख्नु भएको हामी प्रमाणसहित देखिराखेका छौँ। र
वन मन्त्रीले चाहिँ काठै चिन्दैन भन्नुहुन्छ भने जामसँगै को कोले कति चिन्दो रहेछ त्यो हेरौँला।
हरियो वन नेपालको धन त छ, तर त्यसलाई उद्योगसँग जोड्नु पऱ्यो। जम्मै समस्या मात्रै बनाएको छ। बाँदर सायद यति यो वन 20-30 वर्षमा यो समस्या समाधान नगरिदिएको भए, अहिले गाउँघरमा बर पिपल राम्ररी भइदिएको भए बाँदर त्यो बर पिपलका गेडागुडीहरू खाएर बस्थ्यो होला नि त, घर घर आउँथेन होला नि त। अब छैन केही पनि।
क्लियर भएन कि हाम्रो नीतिमा क्लियर नभयो कि जसले अनुमति दिनुहुन्छ उहाँहरूले चाहिँ कार्यान्वयन गर्नलाई त्यसमा चाहिँ अलिकता के भन्छन् त्यसको स्पष्ट नीति नभयो कि भन्ने मलाई त्यो फिल भयो क्या। एकपल्ट तपाईँको खानी उत्खननको लागि भनेर इआइएको अनुमति लिइसकेपछि त्यो मान्छेले 5वटा डाँडासम्म सक्छ क्या, 5वटा डाँडा सकिसक्यो, त्यसको न अनुगमन हुन्छ न त्यसको चाहिँ त्यो एउटा मापदण्ड हुन्छ। त्यो चाहिँ एकदमै किन भन्दा चाहिँ मेरो धादिङ क्षेत्र नम्बर 1 यो जुन धादिङ छ, धादिङमा चाहिँ कुनै पनि यस्तो डाँडा बाँकी छैन जहाँ चाहिँ डाँडा झर्नलाई त्यो होस् के बाँकी होस्। प्रायः चाहिँ सबै त्यो कसरी हेर्नु, यसरी हेर्दाखेरि तपाईँ छक्कै पर्नुहुन्छ कि त्यो के मापदण्डले चाहिँ त्यो उसले चाहिँ इआइएको स्वीकृति पाएको छ होइन, यसमा चाहिँ कसको हात हो, कसले चाहिँ यसलाई नियमन गर्नुपर्ने हो, यो चाहिँ स्पष्ट खालको एउटा नीति चाहिँ आइनुपर्छ। म एउटै कुरामा मात्रै गर्न चाहन्छु, यही एउटा कुरा मात्रै गर्न चाहन्छु। किन भन्दा चाहिँ आज चाहिँ यो सिँगै डाँडाहरू पनि झरिरहेका छन्, बालुवा के अरे नदीमा चाहिँ त्यो कस्तो भने नदी पनि रोइरहेको जस्तो के तपाईँको लाइक पहिला त छङ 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 गरेर चल्थ्यो, अहिले चाहिँ त्यो कस्तो भने बिलानो खालको त्यो नदी पनि त्यो हिँड्नलाई पनि कता म कतै कुनै बाटोमा म अल्झिरहेको छु जस्तो के त्यो बालुवा गिटी नभएपछि त्यस्तो हुँदो रहेछ। मैले त्यो फिल गरेको I personally मैले त्रिशुली रिभरमा चाहिँ भिजिट गर्दाखेरि चाहिँ मैले त्यो फिल गरेँ। किन भन्दाखेरि त्यहाँ ढुङ्गा थिएन, बालुवा थिएन, अनि त कस्तो भने एकदमै त्यो कि त भेल आउनु पर्यो, अहिले जुन बाढी भइरहेको छ, बाढी आउनु पर्यो त्यसको लागि होइन, डाइरेक्ट तपाईँको चाहिँ त्यो जुन ठेकेदारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डाइरेक्ट चाहिँ नदीबाटै निकालिरहनु भएको छ, त्यो तपाईँको बालुवा निकालिरहनु भएको छ होइन। अनि त्यसपछि गएर कोहीले अब त्यो अब यो कुरा गर्दाखेरि फेरि रोजगारीको कुरा आउँछ, मान्छे गिटी कुटेर नि खान दिएन, बालुवा झिकेर पनि पेट पाल्न दिएन भन्ने त्यस्तो कुराहरू आउँछ। त्यही भएर यो जुन EIA को जुन उहाँ सरले अघि सजिलोसँग भन्नुभयो, EIA को चाहिँ जुन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको चाहिँ जुन एउटा जस्तो एउटा वर्ड मात्रै भन्नुभयो कि उहाँले, अनि त्यसपछि त्यसको स्वीकृतिबाट चाहिँ यसरी चल्छ, यसरी खानीहरू चल्छ भन्नुभयो। तर त्यसको प्रावधान के हो, त्यसको नीति नियम के हो र त्यसलाई अनुगमन कुन निकायले गर्ने हो, त्यो चाहिँ स्पष्ट खालको चाहिँ त्यो क्षेत्राधिकार त्यो चाहिँ आएन क्या, त्यो चाहिँ आउनुपर्छ। किन भन्दाखेरि मुख्य कुरा चाहिँ हामीले वातावरण जोगाउने भनेकै यही हो के, यही पत्रबाट, यही EIA को स्वीकृतिबाटै हो। अनि यो दिने बेलामा चाहिँ कसरी दिने हो, कति कति समयमा चाहिँ त्यसलाई चाहिँ त्यो खानीहरूलाई चाहिँ अनुगमन गरिनुपर्ने हो, त्यो चाहिँ स्पष्ट खालको एउटा नीति हामीले ल्याउन पर्ने हो कि पहिला पुरानो भइरहेको नीतिलाई रिभाइज गर्नुपर्ने हो कि। म यही कुरामा चाहिँ हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, हाम्रो प्रवक्ताज्यूलाई पनि म एकदमै हार्दिक अपिल गर्न चाहन्छु र यो EIA को बारेमा चाहिँ मलाई एकदमै स्पष्ट खालको, मलाई मात्रै होइन सबैजनालाई चाहिँ चाहिएको छ जस्तो लाग्छ मलाई।
हाम्रो उद्योग चाहिँ मुटुमा हुनुपर्छ। अनि आजको मिटिङमा पनि हजुरले प्रेजेन्टेसन चाहिँ गर्नुभयो, तर उद्योगको पार्ट नै तपाईँले यत्रो काम गर्दै गर्दाखेरि, सरकारले यत्रो काम गर्दै गर्दाखेरि अब कुन कुन उद्योगलाई चाहिँ हामीले बढी बढायौँ, नेपालको नम्बर 1 उद्योग कुन हो त नि, ल वन क्षेत्रको नम्बर 1 उद्योग कुन हो, अहिलेसम्म हामीले रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपालै प्रतिनिधित्व गर्ने उद्योग कुन हो, हामीसँग लगभग छैन। यही उदाहरण मैले दिँदै गर्दाखेरि चाहिँ सायद हजुरहरू सबैलाई थाहा छ, हाम्रा साथीहरू चाहिँ अमेरिका, युरोप जहाँसुकै हुनुहुन्छ, त्यहाँ चाहिँ आइकिया भन्ने एउटा आइकिया ब्रान्ड छ होइन, फर्निचर उद्योगै हो, विश्वको सबभन्दा ठुलो फर्निचर उद्योग हो। स्विडेन भनेको सायद नेपालसित कम्पेयर गर्न पनि मिल्ला, नेपालको बजेटभन्दा करिब करिब एउटै कम्पनीको बजेट चाहिँ नेपालको बजेटभन्दा 4 गुणा ठुलो बजेट छ, करिब 60 बिलियन अमेरिकन डलर चाहिँ उनीहरूको रेभिन्यू मात्रै उठ्छ। भन्दै गर्दाखेरि एन्टायर नेपालको बजेटभन्दा 4 गुणा बढी चाहिँ त्यत्रो कम्पनी छ। ल हामीले स्विडेनसित पनि कम्पेयर नगरौँ, हामी नेपाली हौँ, ल नेपाली तरिकाले नै सोचौँ नि त, किन अमेरिकासित कम्पेयर गर्ने, किन युरोपसित कम्पेयर गर्ने, नेपालले हाम्रै जमिनमा त टेक्नु पऱ्यो नि त, हामी जस्तो तरिकाले सोच्नु पऱ्यो भन्ने पनि कतिपयको कुरा होला। त्यस्तै कुरा गर्ने हो भने पनि हाम्रै नेपालीहरू मलेसियामा हुनुहुन्छ। मलेसियाले ओपन अप गरेको 90s पछि लगभग हामी जन्मिसकेपछि, अधिकांश जेनजी हुनुहुन्छ, उहाँहरू जन्मिसकेपछि मात्रै लगभग सुरु भएको। मलेसियामा तपाईँले हेर्नुभयो भने पनि मलेसियामा अहिले भर्खर पनि हेर्नु कतिको हाम्रा लगभग लाखौँ लाख नेपालीहरू त्यहाँ छन्, प्रत्येक वर्ष सयौँ नेपालीहरू मर्नुहुन्छ होइन, बित्नुहुन्छ, लासहरू आइरहेको छ। तिनै नेपालीहरू काम गर्ने तपाईँले हेर्नुभयो भने पनि कम्पनीजहरू हेर्नुभयो भने यो रङ्केन इन्टरनेसनल भन्ने छ, लिहेन इन्डस्ट्रिज भन्ने छ, अनि त्यसपछि यो पोहुवाट रिसोर्सेस होल्डिङ भन्ने रहेछ। सबै चाहिँ लगभग यो अरब, यो 1-2 अरब होइन कि यो 20-30 अरबै भ्यालुएसन्स भएको र दसौँ हजार कर्मचारीलाई उनीहरूले रोजगार दिइरहेछन्। भनेपछि नेपालको उद्योगलाई, नेपालको यो वनलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ कि पर्दैन? यहाँका नेपालीहरू, म गुल्मीमा थिएँ, सुदूरपश्चिमतिर जान्छु, हामीले फर्निचर उद्योग खोलेर भ्यालुएसन्स गरेर स्केल अप गर्न सकिँदैन, नीति नियमले दिँदैन भन्नुहुन्छ। अनि यहाँका नेपालीहरूले आफ्नै वन जङ्गल उद्योग प्रयोग गरेर आफ्नै उद्योग खोल्न पाउनुहुन्न, मलेसिया गएर यिनी कम्पनीहरूमा काम गर्नुहुन्छ, तिनै मलेसियाका काठ यहाँ आउँछन्। यो जस्तो पीडादायी के हुन्छ होइन? योभन्दा पीडा अरू केही हुन्छ र? हामीलाई पैसा चाहिएको छ, खानेपानीलाई पैसा चाहिएको छ, बिजुलीलाई पैसा चाहिएको छ, बाटोलाई पैसा चाहिएको छ, तर पैसा आउने बाटो कसैले सोच्दैन। अब यो समितिमा पनि कहाँबाट पैसा ल्याउने कसैलाई थाहा छैन। मल सबैलाई चाहिएको छ, मलमा सब्सिडी त्यत्रो छ, तर पैसा कहाँबाट ल्याउने हो, उद्योग कसरी खोल्ने हो, उद्योगलाई कसरी प्रमोट गर्ने हो, नेपाललाई कसरी ब्रान्डिङ गर्ने, हामीले त्यो टपिक यहाँ सुरु गरेका पनि छैनौँ। हामी कहिले गर्ने हो होइन, त्यो पार्ट पनि हामीले फोकस गर्नुपर्छ होला। त्यही मलेसियाकै कुरा गर्दै गर्दाखेरि एउटा मुहर भनेर चाहिँ त्यहाँ सिटी पनि रहेछ। अनि त्यसपछि तपाईँले हेर्दै गर्दाखेरि मुहर जोहर स्टेटमा मलेसियामा अधिकांश नेपाली, अधिकांश सबभन्दा बढी नेपालीहरू त्यहीँ जानुहुन्छ। मुहर भनेको फर्निचर सिटी भनेरै चिनिन्छ होइन, एक हिसाबले हेर्ने भने नेपालको यत्रो वन जङ्गलमा यत्रो भन्नुभयो हजुरले, नेपालको कुन चाहिँ सिटी चाहिँ हामीले फर्निचर उद्योग भनेर चिन्छौँ त? एउटा पनि सिटी, एउटा पनि पालिका छ नेपालभरि? यत्र 700वटा पालिकामा एउटा पनि पालिका छैन। यो लाजको मर्नु होइन हाम्रो लागि। वन जङ्गल ठुलो भयो भन्ने, अनि यसबाट हामीले अर्थतन्त्रलाई जोड्नुपर्छ कि पर्दैन? र त्यो भन्दै गर्दाखेरि मैले यही अर्थतन्त्र वन जङ्गल हामीले बढायौँ बढायौँ भनेर भन्यौँ, हामीले कसको लागि बढायौँ? नेपालीलाई फाइदा के भयो? उही विदेशीहरूलाई, गोरेहरूलाई, युएनहरूलाई देखाउने बाहेक यो बढ्यो, वन जङ्गल बढ्यो भनेर देखाउने बाहेक हामी नेपालीलाई फाइदा चाहिँ के भयो?
त्यो पनि त सोच्नु पर्ला नि त। केही हदसम्म बढ्यो, राम्रो भयो, ठिक छ, तर बढ्दै गर्दाखेरि तपाईँले अधिकांश हेर्नुभयो भने अहिले सल्लोको समस्या कति व्यापक छ। हामीले कुन जातिलाई बढायौँ? हामीले बर पिपल बढाइदिएको भए अहिले बाँदरको समस्या पनि अलिकति कम हुन्थ्यो होला। अब सल्लो हेर्नुहुन्छ भने जहाँसुकै विगत 20-30 वर्षमा व्यापक रूपमा नेपालभरि लगभग ठुलो रूपमा बढेको छ होइन, त्यसको हामीले इन्डिकेटर देखिरहेका छैनौँ। सबै राम्रा राम्रा मात्रै कुराहरू भए, यसमा नराम्रा कुराहरू, अलिकति समस्याका कुराहरू केही पनि भएनन्। अब त्यो सल्लोकै कुरा गर्ने, सल्लोकै हेर्नुहुन्छ भने सल्लोको वरिपरि उसले पानी व्यापक रूपमा तान्छ होइन, अनि सल्लोको त्यो पात झरिसकेपछि न त्यो चाँडै कुहिन्छ होइन, अनि त्यो ड्राई हुन्छ, अनि चाँडै आगो लागि लाग्छ, न त्यो बाँदरले प्रयोग गर्न मिल्छ, न त्यो काठ प्रयोग गर्न मिल्छ। तलपट्टि खानेपानीको पुरै स्रोतहरू मुहानहरू सुक्छन्। यहीँ काठमाडौँ वरिपरि पनि कतिपय मुहानहरू पोन्डहरू सबै सुकिसके। अब अहिले यत्रो 20-30 वर्षको समस्या मन्त्रालयले नै समाधान गर्न खोजिरहेको छ, मन्त्रीज्यूलाई पनि यस विषयमा थाहा छ। र अहिलेको नीति कार्यक्रममा पहिलोपटक नेपालको 20-30 वर्षमा पहिलोपटक अब यसलाई चाहिँ हामीले रिप्लेस गर्दै जानुपर्छ बिस्तारै भनेर पहिलोपटक आएको छ। फेरि जनताले पनि अब 30 वर्षको समस्या छ, बल्ल नीति कार्यक्रम आएको छ, अब हामीले कार्यान्वयन गर्दैछौँ, रिप्लेस गर्दैछौँ, अब भर्खरको भर्खरै समस्या समाधान भएन भने जनताको फेरि इच्छा छ त्यहाँनिर छ फेरि, अब त्यो पनि कसरी समाधान गर्ने? 30 वर्षको समस्या छ, भर्खर नीति कार्यक्रममा लिएर आएका छौँ, अब समाधान गर्दैछौँ। त्यही भएर यो कुरा पनि हजुरहरूले चाहिँ यो प्रेजेन्टेसन चाहिँ सरकारको नीति कार्यक्रममा पनि अलिकति आधारित भएर चाहिँ हजुरहरूले प्रेजेन्ट पनि गर्नु पर्यो। यो हरियो वन नेपालको धन त छ, तर त्यसलाई उद्योगसँग जोड्नु पर्यो। जम्मै समस्या मात्रै बनाएको छ। बाँदर सायद यति यो वन 20-30 वर्षमा यो समस्या समाधान नगरिदिएको भए अहिले गाउँघरमा बर पिपल राम्ररी भइदिएको भए बाँदरले बर पिपलका गेडागुडीहरू खाएर बस्थ्यो होला नि त, घर घर आउँथेन होला नि त। अब छैन केही पनि, के नि त, अब घरभित्र नआउनु बाहेकको विकल्प छैन होइन। वन जङ्गलमा फेरि हामीले यो जुन तरिकाले हामीले बढायौँ वन जङ्गल चाहिँ, त्यसलाई चाहिँ अलिकति वैज्ञानिक तहले चाहिँ अध्ययन नगरिकन हफाजार तरिकाले अध्ययन गरौँ। हाम्रो जमिनको माटो बुझेनौँ, उही गोरेहरू आए उनीहरूले यसो गर भने, तर हाम्रो जमिनको माटो बुझ्ने कोही पनि भइँदैन, उनीहरूले आँखा चिम्म गरेर एक्सेप्ट गऱ्यौँ। त्यो पनि त हाम्रो मिस्टेक हो नि त, 20-30 वर्ष अगाडि गरेको मिस्टेक अहिले हामीले भोग्न परिरहेको छ। त्यही भएर अब यसलाई चाहिँ उद्योग सँगसँगै अध्ययन अनुसन्धानलाई पनि बढाउनु पर्यो। र यो बाँदर लगायतको कुराहरू पनि साथीहरूले सबैले उठाइराख्नु भएको थियो। यसमा सरकार मैले बुझेअनुसार सपोर्ट चाहिँ गरिरहेको छु मैले पनि कति सकिन्छ। बाँदर चाहिँ लगभग हिजो एउटा ड्राफ्ट रिपोर्ट चाहिँ रेडी भएको छ, किनकि यो बोल्ने भन्दा नि कामै गर्नुपर्ने हामीलाई साथीहरू चाहिएको छ। सबैले प्रश्न मात्रै उठाउनुहुन्छ, यो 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 भन्नुहुन्छ। सपोज हाइड्रो पावरको डिजाइन भयो भने कसैले कमेन्ट गर्दैन, ए ल विज्ञले भन्नुभयो सक्यो होइन, धेरै कमेन्टहरू पनि आउँदैन। तर यो बाँदर भनेको यस्तो रहेछ कि 3 करोड नेपालीमा 3 करोडजनासँगै आन्सर छ, सबैको आफ्नो ओपिनियन छ होइन। त्यही भएर यो चाहिँ एकदमै सेन्सिटिभ टपिक पनि रहेछ कि सबैले लगभग हेर्नुभयो भने प्रत्येक अहिले भर्खर बाहिर गएर सोध्नुहोस् हाइड्रो पावर कसरी बनाउने भने कसैको उत्तर हुँदैन, तर बाटोमा जानुभयो भने यहाँ 100 जना भेट्यो भने 100 जनाको 100 थरी उत्तर हुन्छ होइन। अब यसलाई पनि कसरी समाधान गर्ने भन्ने पनि कुरा हो। त्यही भएर त्यो रिपोर्ट चाहिँ समग्रमा सरकारले पनि रिपोर्ट चाहिँ बनाउँदैछ। आज लगभग फाइनलाइज भएर जहाँसम्म अब यही हप्ताभित्रै महावीर पुनले पनि मैले पनि यसमा नेतृत्व गर्छु, मैले काम गरिरहेको छु भन्नुभएको छ। उहाँले आफै स्पष्ट रूपमा भन्नुभएको छ। यो फेरि यति गाह्रो टपिक रहेछ कि फेरि छोयो भने मैले पनि आफै बरु रोडको डिजाइन गर्न सजिलो रहेछ होइन, बरु त्यो इरिगेसनका सिँचाइहरू डिजाइन गरेर काम गर्न सजिलो रहेछ, हाइड्रो पावर बनाउन सजिलो रहेछ। यो चाहिँ यस्तो सेन्सिटिभ टपिक, फेरि पब्लिकले एकदमै सेन्टिमेन्ट लिने, छुन पनि गाह्रो, नछुम भने नछुम कसरी, छुम भने एकदमै गाह्रो, सबैले गाली गरेर जनताले किन भएन भनेर होइन। अब हामी कृषि समितिलाई प्रश्न सोध्नु भएको छ, हामी पनि अलिकति जिम्मेवार हुनु पर्यो, विज्ञानमा टेक्नु पर्यो कि जनताले चाहनुहुन्छ, जनता भनेको त बच्चा जस्तै त हो नि, इमान्दार हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, तर उहाँहरूसँग बच्चाले जे डिमान्ड गर्यो त्यही डिमान्ड पनि हुँदैन नि त। उहाँहरूलाई वैज्ञानिक तह तथ्याङ्कहरू त हामीले प्रोभाइड गर्नुपर्ने होला, उहाँलाई सही दिशानिर्देश त हामीले गर्नुपर्ने होला। बच्चासँगै परिवार पनि लहलहीमा बग्यो भने त समाधान त नआउला नि त। त्यही भएर त्यो तरिकाले पनि सोच्नु पर्ला। त्यही भएर जहाँसम्म यो हप्तामा चाहिँ उहाँहरूले रिपोर्ट फाइनलाइज गर्नुहुन्छ, हामी महावीर पुनसँग पनि बस्छौँ। उहाँले भन्नुभएको छ रकेट पठाउन बरु सजिलो होला, बाँदरको समस्या समाधान गर्न गाह्रो छ भनेर भन्नुभएको छ। लङ टर्म पनि सोच्नुपर्छ। अघि नै यो सल्लो जस्तो तरिकाले फेरि समाधान गर्ने, वन जम्मै हरियो वन नेपालको धन भन्दै हिँड्ने, अनि फेरि अर्को समस्या हाम्रा नाति पनातिलाई फेरि अर्को समस्या आउला, अब हामीलाई नै अबको 5-7 वर्षमा अर्को समस्या आएर हुँदैन। त्यही भएर लङ टर्म तरिकाले सिरियस तरिकाले सोच्नुपर्छ। त्यो तरिकाले सोचेर जहाँसम्म अर्को हप्ता हामीले मान्य मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, अर्को सोमबार मङ्गलबारतिर चाहिँ उहाँहरूले पनि प्रेजेन्टेसन गर्नुहुन्छ, मैले पनि त्यसमा सकेको कोअर्डिनेसन चाहिँ गर्छु। र अर्को कुरा चाहिँ मलको कुरा पनि यहाँ अघि नै प्रेजेन्टेसन पनि गर्नुभएको थियो, यसपछि पनि कुराहरू आउला, यसपछिमा मलको कुरा पनि आउँछ।
यसपछिकोमा मलको कुरा गरौँ।
मलको विषयमा पनि के छ भन्दै गर्दाखेरि अस्ति साथीहरू आएर प्रेजेन्टेसन गर्नुभएको थियो, धेरै मान्यज्यूहरू चाहिँ संसद भएकोले जानुभयो, म चाहिँ यहीँ होल्ड गरेरै त्यो एकदमै इम्पोर्टेन्ट प्रेजेन्टेसन्स भएकोले त्यो स्लाइड्सहरू चाहिँ डेटाहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले मैले हजुरलाई पनि अनुरोध के गरेँ भन्दाखेरि यहाँ मान्यज्यूहरूलाई पनि अब यसपछि अर्को मिटिङमा चाहिँ त्यो हामीले बायो फर्टिलाइजर बायो फर्टिलाइजरको एकदमै राम्रो प्रेजेन्टेसन थियो उहाँहरूले। अब केमिकल फर्टिलाइजर राख्दै गर्दाखेरि चाहिँ प्रत्येक वर्ष उही नै एमाउन्ट पाइलट टेस्टिङ गरेर रिसर्चै गरिसक्नु भएको छ, उही नै एमाउन्ट राख्दै गर्दाखेरि पनि प्रत्येक वर्ष उत्पादन चाहिँ घट्दै गएको छ। तर त्यही नै कुरा हस् हस् मैले सकेँ, 30 सेकेन्डमा सकेँ।
अब यसलाई सिद्ध्याउँ मानेज्यू, अब अर्को सत्रमा चाहिँ हामीलाई
बायो फर्टिलाइजर राख्दै गर्दाखेरि चाहिँ प्रत्येक पटक त्यो बढ्दै बढ्दै गएको छ। अनि उहाँहरूलाई सोध्यौँ हामीले बायो फर्टिलाइजर यस्तो राम्रो रहेछ, अनि किन 5 वर्ष अगाडि चाहिँ मलको समस्या समाधान नगर्नुभएको भनेर सोध्दै गर्दाखेरि उहाँहरूले 13 वर्षदेखि हामी लडाइँ लडाइँछौँ, सरकारसँग लडाइँ लडाइँछौँ, सपोर्ट गरिदिने, बुझिदिने, डेटा बुझिदिने, रिसर्च बुझिदिने मान्छेहरू आउनु भएको छैन भन्नुभएको छ। अब तपाईँ हामीले मिलेर यो मललाई पनि यो केमिकल फर्टिलाइजरबाट चाहिँ बायो फर्टिलाइजर अर्ग्यानिकतिर चाहिँ लिएर जानुपर्छ। उहाँहरूले गर्न सक्छु भन्नुभएको छ, 2-3 वर्षमा हामीलाई समय दिनुभयो, केमिकल फर्टिलाइजर यत्रो अनुदान छ, अनुदान हामीलाई दिनुभयो, अलिकति त्यसको केमिकल फर्टिलाइजर जति दिनुहुन्छ त्यसको आधी मात्रै पनि हामीलाई दिनुभयो भने हामी व्यापक रूपमै बढ्छौँ, नेपालको पूर्ण रूपमा समस्या समाधान गर्छौँ भन्नुभएको छ। यसपछि हामीले समितिमा पनि उहाँहरूलाई बोलाएर विस्तृत रूपमा चाहिँ डिस्कस गर्छौँ। मान्य मन्त्रीज्यू यहीँ भएकोले मैले यो मौका पनि लिएर यो मलको बारेमा पनि भने, मैले यति नै भनेर अन्तिममा बिन्ती मेरो, हामी यो यत्रो गर्दैछौँ, वन सम्बन्धी कुरा गर्दैछौँ, अमेरिकामा हेरे पनि, जहाँ हेरे पनि, युरोपमा हेरे पनि सम्बन्धित विषयमा कुरा गर्दाखेरि उद्योगीहरू अगाडि हुन्छन्। हामीसँग आज उद्योगीहरू कोही पनि हुनुहुन्न यहाँ है। फर्निचरको कुरा गरिरहेको छौँ, फर्निचर एक्सपोर्ट गरिरहेको छौँ, एकजना उद्योगी हुनुहुन्न यहाँ। उद्योगी भएको भए बल्ल हामीले सही ठाउँमा टेक्थ्यौँ, जमिनमा टेक्थ्यौँ। अहिले चाहिँ कतिको जमिनमा टेकेको छ यो कन्भर्सेसन मलाई थाहा छैन। सकेसम्म अब आउँदै गर्दाखेरि चाहिँ जुनसुकै विषयमा कुरा गर्छौँ, बिन्ती सम्बन्धित विषयको उद्योगीहरूलाई पनि लिएर आउँ, उद्योगीहरूलाई यो चेयरमा जबरजस्ती भनेर राखौँ, उहाँहरूको कुरा समस्या सुनौँ, उहाँहरू बढ्यो भने मात्रै देश बढ्ने हो। खानेपानीका समस्या, रोडका समस्या, बिजुलीका समस्या, उहाँहरूले ट्याक्स तिरेर त बल्ल हुने हो नि त, उहाँलाई त उठाउनु पऱ्यो नि त।
घाँस दाउरा गर्ने पनि महिला नै हो होइन, जङ्गली च्याउ सङ्कलन गर्ने पनि महिलै हो, कृषि खेतीपाती गर्ने महिला हो भनेपछि महिला किसानको बारेमा यहाँ विशेष सम्बोधन नगरिकन हुँदैन है। यो 13वटा यो जति पनि विधेयकहरू बन्दैछ, म मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई पनि यहाँ रिक्वेस्ट गर्न चाहन्छु, यो सबैमा महिलाको कुरा चाहिँ राख्नुपर्छ। धेरै जनसङ्ख्यामा पनि महिलै धेरै र कृषिमा चाहिँ महिला धेरै भएको हुनाले महिला चाहिँ कृषिमा टोटल कृषिमा संलग्न जनसङ्ख्याको पनि 70% महिला चाहिँ अहिले कृषिमा संलग्न हुनुहुन्छ। उहाँहरूलाई मात्र सशक्तिकरण गर्न सक्यौँ भने यो जुन जलवायु परिवर्तनबाट हुने नराम्रो असरहरूदेखि लिएर यो बाढी पहिरोदेखि सबै कुरामा हामीले चाहिँ धेरै कुरा एड्रेस गर्न सक्छौँ है। महिला किसानहरूलाई चाहिँ सशक्तिकरण गऱ्यौँ, तालिम गऱ्यौँ भने। अनि अर्को कुरा मलाई यहाँ कोदो दिवस आउँदैछ मन्त्रीज्यू, यो गत सालदेखि पहिलो प्रथम कोदो दिवस हामीले मनायौँ होइन। कोदो भनेको यस्तो अन्न हो कि त्यो चाहिँ यो जलवायु परिवर्तनलाई सहन सक्ने, अनुकूलन गर्न सक्ने भनेकोले यो गत वर्ष कृषि तथा पशुपक्षी मन्त्रालय का कृषि मन्त्रीज्यू रामनाथ अधिकारीज्यूको पालामा कोदो दिवस घोषणा गरेकोले अहिले साउनको 16 गते आउँदैछ, हामीले पनि मनाएको थियौँ, त्यो पनि हामीले यहाँ मनाउँ। यहीँ कृषि समिति, कृषि मन्त्रालय, सरकार देशभरि नै यसको प्रचार प्रसार र यो कोदो धेरै राम्रो, न्युट्रिसनल भ्यालु पनि धेरै, पोषण पनि कोदोमा धेरै हुने, आइरनदेखि लिएर धेरै राम्रो र यो कम पानीमा पनि उत्पादन हुने हुनाले यो जलवायु परिवर्तनलाई समेत, परिवर्तनबाट हुने असरलाई समेत सम्बोधन गर्न सक्ने बाली भएकोले यो कोदो दिवस 16 गतेलाई हामी त्यसको लागि पनि तयारी गरौँ भन्न चाहन्छु। अनि एनटिएफपी पछि मलाई यहाँ एउटा कुरा अर्को छुटाउन नहुने कुराहरू जुन सिमसार क्षेत्र संरक्षणको कुरा आयो नि सर, त्यसमा हामीले यो पोखरीहरू बनाउने बेला पनि ट्याङ्की बनाउने बेला हामीले एउटा गरेको थियौँ, नन सिमेन्ट वाटर ट्याङ्कहरू बनाएको थियौँ क्या। त्यसमा सिमेन्ट प्रयोग नगरिकन हामीले त्यो पानी बनाउन चाहिँ, पानीको ट्याङ्कीहरू बनाउँदा चाहिँ त्यो ठ्याक्कै एकदमै राम्रो, यो वातावरण मैत्री पनि होइन। अनि त्यो पानी ठुल्ठुलो पोखरीहरू सबैतिर बनाउने सबै प्रदेशहरूमा, अनि त्यसमा अहिले यो रेन वाटर हार्भेस्टिङ गर्नु पर्यो। यो रेन वाटर हार्भेस्टिङबाट अहिले त धेरै पानी परेको छ नि त, यो पानीलाई जम्मा गरेर त्यसलाई चाहिँ पशुलाई खुवाउनु पनि भयो, टोइलेटहरूमा युज गर्नुभयो, सिँचाइलाई भयो। त्यसैले यो नीतिमै राख्नु पर्यो, हामी सबैले रेन वाटर हार्भेस्टिङ गर्ने। अनि रिटेन्सनको लागि जुन यो ट्याङ्कीहरू बनाउने, पोखरीहरू बनाउने भन्नुभयो नि सर, यसमा पनि हामी सकेसम्म सिमेन्ट प्रयोग नगर्दाखेरि वातावरण मैत्री पनि हुने भयो। अनि त्यसले चाहिँ त्यो रिजर्भायरको जुन हामीले पानी फेरि पुनर्भरण गर्नुपर्छ नि त। अहिले चाहिँ यो माइती घरमा यो पोखरी भएको कारण त्यही त हो नि। अब पहिला ढुङ्गा छ्याप्छे, अब हाम्रो भक्तपुरमा इँटा छ्यापेको थियो, पानी त्यहाँ शोषण भएर जान्थ्यो जमिनमा, त्यसले गर्दा वातावरण मैत्री पनि भयो, पोखरी पनि भएन नि त। अहिले यो पोखरी भएको मतलब त त्यहाँ नाल बनाएन, एक त सबै सिमेन्टेड भयो, अलकत्रा भयो, त्यहाँ पानी सोसेर जाने ठाउँ पनि भएन र जमिन मुनि पुनर्भरण पनि भएन क्या। त्यही कारणले भक्तपुरमा पनि कति ठाउँमा सिमेन्टेड गरेको छ, ढलान गरेको छ भनेपछि त्यहाँको इनारहरू सुक्दै गएको छ।
इनार पोखरीहरू सुक्दै गएको छ, जहाँनिर ढलान गरेको छैन, इँटा छ, वातावरण मैत्री छ, ढुङ्गा छापेको छ भने पानी शोषित भएर यसरी पोखरी पनि हुँदैन बाटोमा, अनि पुनर्भरण पनि भइराख्ने, इनार पनि नसुक्ने हुनाले यो पनि एउटा कुरा हो। अर्को चाहिँ यो बायो इन्जिनियरिङ गर्नु पऱ्यो सर। यो उसमा यो प्रेजेन्टेसनमा जियो इन्जिनियरिङ बायो इन्जिनियरिङको कुराहरू आएन, भू संरक्षणको कुरा त आयो, तर कसरी गर्ने त भन्दाखेरि यो अहिले चाहिँ EIA नगरिकन बाटोहरू बनाउने बेला पहाडमा जथाभावी डोजर चलाएकोले त अहिले यत्रो पहिरो आइरहेछ। मोगलिनमा पनि हिजै पहिरो गएर सबै बन्द भइसकेको छ, त्यो टाइम टाइममा आइरहेको छ। त्यसको दिगो व्यवस्थापन, दिगो समाधान के हो त भन्दाखेरि हामीले अहिले बायो इन्जिनियरिङ जुन पहिलाको नलेज छ नि, परम्परागत नलेज भन्छ, इन्डिजिनियस नलेजलाई पनि युज गर्नु पऱ्यो। किन अहिले साइन्स एन्ड टेक्नोलोजी भनेर हामी साइन्सको पछि मात्र, टेक्नोलोजीको मात्र पछि लाग्दा हाम्रो आफ्नो भएको इन्जिनियर नलेजहरू छ नि, यो जुन बाढी पहिरो रोक्नेहरू, बकाइनो जस्ता रुखहरू रोक्ने, ब्याम्बो बाँस रोप्ने कुरा, नर्कट रोप्ने कुरा, यो इम्पोर्टेन्ट कुरा छ। तिनीहरूलाई चाहिँ हामी फेरि जेनरल इन्डिजिनियस नलेजलाई हामी रेस्पेक्ट गरे, त्यसलाई पनि इन्कर्पोरेट गरौँ भन्न चाहन्छु। अब अरू त अब यस्तै यस्तै हो, महिलाको कुरा भने मैले यो बायो इन्जिनियरिङको कुरा चाहिँ एकदमै जोड दिएँ।
एउटा चाहिँ फर्टिलाइजरको इस्यु, अर्को इस्यु भनेको चाहिँ मानव वन्यजन्तु द्वन्द्वको इस्यु। सो यो दुइटालाई चाहिँ हामीले सबैभन्दा बढी प्रायोरिटी राखेर नै काम गरिरहेछौँ। दिनभरिमा हाम्रो 75% टाइम चाहिँ यही दुइटा कुरामा चाहिँ हुन्छ। हामीले विभिन्न सरकारवाला निकायहरूसँग भेटिरहेछौँ, अन्य कुरासँग भेटिरहेछौँ। हामी एउटा कुरा मनन गरौँ यहाँबाट, तपाईँ सबैजना जनप्रतिनिधि हौ, म पनि जनप्रतिनिधि हो। यहाँ बसेर एउटा कुरा चाहिँ के मनन गरौँ भने अहिलेसम्म यत्रो लामो समयसम्म यो समस्या किन समाधान भएन त? सस्टेनेबल रूपमा हामीले दिगो रूपमा हामीले यसलाई किन समाधान गर्न सकेनौँ त? यो प्रश्नको आन्सर नै अहिलेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसका निमित्त मन्त्रालयले के के गरिरहेछ त भन्दाखेरि अहिले भर्खरै समस्या यस्तो गर त्यस्तो गर भन्ने कुरा चाहिँ सबैजनाले आइडिया ल्याउनुहुन्छ। आज चाहिँ मैले आफ्नो कुरा पनि पोख्न मन लाग्यो यहीँबाट। सबैजनाले आइडिया साँच्चीकै लिएर आउनुहुन्छ, यति धेरै आइडिया लिएर आउनुहुन्छ कि सबैजना विज्ञ जसरी लिएर आउनुहुन्छ। तर इम्प्लिमेन्टेसनको लागि सघाउनुहोस् न त भन्दाखेरि मैले यहीँबाट भन्नुपर्छ, मान्य सागर ढकालज्यूको टिम बाहेक अहिलेसम्म इम्प्लिमेन्टेसनमा हेल्प गर्नु कोही पनि आउनु भएको छैन। आइडिया दिनुहोस्, सँगसँगै तपाईँहरू चाहिँ मेरो सारथी बनेर उभिनुहोस्, किन भन्दाखेरि यो समस्या मेरो मात्र होइन, सबैको हो र हामी सबैजना जनप्रतिनिधि हौँ भने यसका निमित्त तपाईँ हामी मिलेर लागौँ। मन्त्रालयबाट सहजीकरण गर्नका निमित्त म दिनरात खटिन्छु र खटि नै राखेको छु। र अब हामीले सबै कुरा गर्न लाग्छौँ। अर्को कुरा चाहिँ कस्तो समस्या छ भने हामीले डेभलपमेन्ट भर्सेस कन्जर्भेसनको पार्टमा छौँ क्या। ल न त अलिकति अगाडि बढौँ न त भन्दाखेरि हामी दुई फ्याक्टर नहौँ है। साँच्चैकै भन्ने हो भने विकास गर्ने हो, देशको लागि विकास गर्ने हो, कृषि र वन मन्त्रालयले राज्य देशलाई चाहिँ सबैभन्दा बढी योगदान दिन सक्छ, त्यसको निमित्त म क्लियर छु। तर कहाँनिर हामी डिभाइड भइरहेछौँ भने यो काम गरौँ भन्दा कहिलेकाहीँ राज्यले एउटा काम गर्न, सरकारले एउटा काम गर्न खोज्दाखेरि कहिलेकाहीँ कसैलाई चाहिँ अलिकति अन्याय भएको जस्तो पनि हुनसक्छ। तर तपाईँ लङ्गर रनमा हेर्नुभयो भने सरकारले यो ठिकै त गरे हो नि जस्तो लाग्छ मलाई। म एउटा इक्जाम्पल दिन्छु होइन, हामीले सबैभन्दा नजिक दुबईलाई हेर्नुहोस् त। दुबई बालुवामा उभिएको देश हो। यदि त्यो देशले एउटा रिस्क नलिएको भए उनीहरूले के गर्यो, ट्याक्स फ्री गर्यो, सबै कुरामा फ्री गर्यो। त्यतिखेर त्यहाँको जनताहरूले विरोध नगरिकन राज्यले सरकारले के गर्यो भनेर हेर्नुभयो र आज त्यो देश हेर्नुहोस्, सबैजना हामी घुम्न जाने ठाउँ हो। त्यो बालुवामा महल ठडाउन सकिन्छ भने नेपाल यस्तो देश हो, तपाईँले जे फाले पनि फल्छ, जुन कुराबाट पनि हामीले बिजनेस बनाउन सक्छौँ। किन भएन त भन्दाखेरि त्यो किन भएन भन्ने कुराको आन्सर खोज्ने क्रममा, काम गर्ने क्रममा कहिलेकाहीँ सरकारलाई त अलिकति त विश्वास गर्नुपर्छ तपाईँहरूले पनि। र सबैभन्दा ठुलो कुरा यसपटक चाहिँ कानुन सुधारको वर्ष किन भनिरहेछौँ भने तपाईँ वन क्षेत्रको कानुन हेर्नुहोस् त कति पुरानो छ है। जहिले पनि कानुन भनेको समाजको विकाससँगै कानुन त बन्नु पर्यो नि त। कानुन कन्टेक्सचुअल हुनु पर्यो। कानुन कन्टेक्सचुअल भएन भने कानुनको इम्प्लिमेन्टेसन कसरी हुन्छ? हामीले त्यो कन्टेक्सचुअलाइज गर्ने क्रममा छौँ र कन्टेक्सचुअलाइज गर्नका लागि हामी काम गरिरहेछौँ। लगभग लगभग हामी मन्त्रालयले 13वटा कानुन चाहिँ अझै सबै कानुन नै बनाउनु पर्नेछ, तर हाम्रा कामहरू कहाँ रोकिरहेछन्? जहाँनिर हामी बस्छौँ ड्यु प्रोसेस फलो नगरिकन कसैले पनि काम गर्न सक्नुहुन्न, साइन गर्न पनि सक्नुहुन्न। हामी सबै कुरा एक्सपिडाइट गर्न खोज्दैछौँ, तर त्यो गर्नका निमित्त कानुन बाधक भइरहेछ। त्यसका निमित्त मैले हजुरहरूलाई यहीँबाट आग्रह गरेँ, हाम्रो टिमले काम गरेको कुराहरूलाई एकदमै धेरै तपाईँहरूको विश्वास, तपाईँहरूसँगको एउटा सहयोग तपाईँहरूले गर्नुहुनेछ र गरि नै राख्नु भएको छ। त्यसको लागि चाहिँ मैले जहिले पनि सभापतिज्यूलाई मलाई यस्तो कानुन चाहियो, यसरी चाहिँ गरौँ है भनेर। अहिलेसम्म कृषि ऐन बनाएको छैन नेपालमा। कृषि प्रधान देश भन्छौँ नि त, कृषि ऐन बनाएको छैन। अब फेरि भन्नु होला अहिलेको सरकार र मन्त्रीहरू त 35 वर्षदेखि गाली मात्र गर्नुहुन्छ भनेर। म आफै पनि कानुनको विद्यार्थी हो र कानुनको अभ्यास गर्ने, कानुनको विषय पढाउने मान्छे हो। कति कुराहरू कति धेरै ग्याप छ भन्ने कुरा हिजोको दिनदेखि हामी सडकदेखि कराउँदै आयौँ, आवाज उठाउँदै आयौँ, आज हामी त्यो कुरालाई एक्सप्लेन गरिरहेछौँ। र अहिले कानुन कृषि विधेयक चाहिँ कानुन मन्त्रालयमा छ र त्यो विधेयक मस्यौदाको कुरामा छ। त्यसको लागि चाहिँ मैले सभापतिज्यूसँग कोर्डिनेसन गरेँ, किनकि कानुन यति धेरै अनुसन्धानको विषय हो, त्यो आजको भोलि बन्दैन र बन्ने बित्तिकै त्यो इम्प्लिमेन्टेसनमा जब जनतालाई त्यो परिप्रेक्ष्य हुँदैन, कन्टेक्चुअल भएन भने त्यो त कानुन त भोलि पर्सि लागू गर्न सक्दैनौँ। भने लागू गर्नका निमित्त तपाईँ हामी सबैजना चाहिँ यहाँ छौँ, सबैजना विज्ञ हुनुहुन्छ। कृषि सबैजनाको रुट हो, नेपालमा बस्ने सबैजनाको रुट हो। कहीँ न कहीँ त्यसमा चाहिँ हामी सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ छ, त्यो पर्सपेक्टिभलाई इन्कर्पोरेट गऱ्यो भने जनताले चाहिँ एउटा चाहिँ इजिली एक्सेप्ट गर्न सक्ने कानुन चाहिँ बन्छ। त्यसको लागि चाहिँ मस्यौदाहरू तयार भएको कुराहरूमा चाहिँ हामी अगाडि बढाउँदैछौँ र त्यो कुराहरूलाई चाहिँ हामी कहाँ कहाँनिर कसरी कसरी सहजीकरण गर्नुपर्छ सभापतिज्यू मार्फत त्यसको कोअर्डिनेसनमा चाहिँ म अगाडि बढाउँला। र मलाई पनि 46% भनेर वन जङ्गल मैले पनि हेर्दै नै आइराखेको थिएँ, यस्तो धेरै हो कि जस्तो लाग्थ्यो। तर जब मैले घुम्न थालेँ वन मन्त्रालय आइसकेपछि, म पहिलेदेखि नै वन जङ्गल डाँडाकाँडा मन पराउने मान्छे हो। हामी जल जङ्गल जमिनसँग सामिप्यता गाँस्ने समुदायको मान्छे हो। यसर्थमा त्यो हेर्दाखेरि चाहिँ हामीले जति सोचेको छ त्यति छैन। तीन तहको सरकार छ। मान्यज्यूहरूलाई मैले विशेष अनुरोध गरेँ, हाम्रा तिनै तहका प्रमुखज्यूहरू हुनुहुन्छ, सबैको सहकार्य गर्नुपर्छ। यहाँनिर बसेर सङ्घको सरकारमा बसेर तिन तहको सरकारसँग सहकार्य भएन, यो भएन भनेर त्यो गुनासो गर्न त खोजेको होइन, तर त्यसमा कहीँ न कहीँ तारतम्यता मिलाउनु पर्नेछ। त्यसको निमित्त हामीले पहल पनि गर्दैछौँ, चाँडै नै यसको समाधानमा लागौँला। र वन रक्षकको कुरा गर्नु, वन रक्षक जबसम्म रक्षक हुँदैन भनेको कुनै पनि काम गर्ने रक्षक हुँदैन तबसम्म गाह्रो हुन्छ। यसपटक हामीले कति वर्षदेखि त्यो वन रक्षकहरूको तपाईँको भुपू सैनिकहरूलाई राखेर हामीले काम चलाउँदैछौँ र उहाँहरूको कुरा तपाईँहरूले सुन्नुभयो भने साँच्चैकै पीडादायी छ। यसपटक हामीले त्यसमा पनि गरेर अर्थमन्त्रीज्यूसँग सहकार्य गरेर उहाँहरूको लागि बजेट विनियोजन गरेर यसपटकदेखि फेरि नयाँ चाहिँ कार्यविधि बनाएर हामी वन रक्षकहरूलाई नयाँ रिक्रुटमेन्ट गर्छौँ। वर्षौँदेखि भएको छैन। अहिले हामीसँग 1100 लगभग 1100 जनाको दरबन्दी छ, 200 समथिङ कति मात्र हुनुहुन्छ, सबैजना रिटायर भइसक्नुभयो, कतिको चाहिँ त्यो छ। भनेपछि यस्ता कुराहरूले पनि हामीलाई हाम्रो संरक्षणमा चाहिँ असर पार्ने गरेको छ, जसले चाहिँ मानव वन्यजन्तु द्वन्द्वमा जहाँ चाहिँ उहाँहरू ऱ्यापिड एक्सन टिममा खटिनु पर्ने हो त्यो कुराहरू चाहिँ नखटिन सकेको अवस्था छ। त्यसलाई पनि यसपटक हामीले रिक्रुटमेन्टमा जाँदैछौँ। यो समस्याको कुरा अरूको कुरा चाहिँ मान्यज्यूले भन्नुभयो कि हुन त कुरा काट्नका लागि त काट्नु हुँदैन, तर मलाई थाहा छैन साइन्टिफिक नाम त के हुन्छ थाहा छैन, तर मेरो सबैभन्दा रुचिको विषय चाहिँ फरेस्ट्री ल र एग्रिकल्चर ल चाहिँ मेरो लागि जहिले पनि एउटा चाहिँ इन्ट्रेस्टको विषय हुन्थ्यो। मैले जहिले पनि त्यही कुरा नै गर्थेँ, सबैभन्दा बढी चासोको रूपमा हेर्थेँ। मलाई बिदा भयो भने राष्ट्रिय निकुञ्ज लगायतको कुराहरूमा म हिँड्थेँ। सायदै वन मन्त्रीले चाहिँ काठै चिन्दैन भन्नुहुन्छ भने जामसँगै को कोले कति चिन्दो रहेछ त्यो हेरौँला। किन भन्दाखेरि अर्को कुरा चाहिँ मैले यो भन्नका लागि भने होइन, हामीले त्यसलाई चाहिँ एक्सनमा उतार्नको लागि अथवा कुरा काट्नको लागि काट नगरौँ साथीहरू, यो चाहिँ नगरौँ। कहाँनिर जाऊँ त भन्दाखेरि हामीले कहाँनिर कुन कुन योजनामा चाहिँ मिस भएको छ है, मन्त्रीज्यू तपाईँ यो योजना बनाउनुहोस्, यसरी चाहिँ वर्कआउट गरौँ भन्नु सबैजना कहीँ न कहीँ यो हाम्रो कृषि र वनसँग वातावरणसँग सबैजना चाहिँ एफेक्टेड कम्युनिटी हो, एफेक्टेड भएर बसिरहेको छौँ। हाम्रो चाहिँ कार्बन इमिसनमा चाहिँ जिरो कन्ट्रिब्युसन छ, नेग्लिजिबल कन्ट्रिब्युसन छ। त्यो मैले नेसनल इन्टरनेसनल सबैतिरबाट उठाइ नै राखेको हो। तर हामी सबैजना चाहिँ एकजुटै भएर लाग्नुपर्नेछ। म मात्र सक्छु भन्ने होइन, सबैजना लागौँ। किनभने कतिले समुदाय सम्हाल्नु पर्ला, कतिले वन सम्हाल्नु पर्ला, कृषि सम्हाल्नु पर्ला, सबैजना चाहिँ एकजुट भएर लाग्यो भने यो कुरालाई चाहिँ हामी अगाडि नै बढाउन सक्छौँ। र हाम्रो जहाँनिर करप्सन भइरहेछ, करप्सनमा चाहिँ जिरो टोलरेन्स हो। करप्सन कहाँनिर भइराखेको छ प्रमाण ल्याउनुहोस्, त्यसमा चाहिँ म एकदमै निर्मम ढङ्गले लाग्छु।
हामीले अहिले जति पनि गृह मन्त्रालयले यति सक्रिय भएर देशैभरि काम गरिराख्नु भएको छ। हाम्रो फर्टिलाइजरको इस्युमा पनि उहाँहरूलाई भन्ने बित्तिकै राति 12 बजे पनि कहीँनिर चाहिँ तपाईँको त्यहाँ चाहिँ अलिकति गडबड भइरहेछ भने त्यहाँ पुगिराख्नु भएको छ। सबैजना अलर्ट हुनुहुन्छ। तपाईँहरू एकदमै नडराइकन को कस्तो कहाँ छ भनेर छैन, कसैले पनि हाम्रो काठ चोरी निकासी गरिरहेछ, अन्य अन्य कुरा गरिरहेछ यो वन क्षेत्रमा पनि भने पनि तपाईँहरू हामीलाई प्रमाणसहित पठाउनुहोस्, तुरुन्तै त्यसको एक्सनमा हामी जान्छौँ। अर्को यहाँनिर चाहिँ हाम्रो एउटा कुरा चाहिँ मैले सुधार्नुपर्ने विषय चाहिँ हामीले हेर्नुपर्छ। किन भन्दाखेरि चुरे संरक्षण गर्न सकेनौँ भने हाम्रा तराईहरू अब बन्जर बन्दैछन् है। यसपटक हामीले योभन्दा अगाडि के भयो थाहा छैन, पहिले पहिले मेरो गाउँमा पोखरी बनाइदियो, यो गाउँमा पोखरी बनाइदियो भन्नुभयो, यसपटक मैले सुनिनँ। जतिजनाले चिरकट्टो दिनुभयो त्यो चिरकट्टोतिर ध्यान दिएको छैन। हामीसँग एकदमै सीमित बजेट छ, तर हामीले 164वटा नदी प्रणाली छ, त्यो नदी प्रणालीमा 64वटा नदी प्रणालीलाई लिएर हामी अगाडि बढ्दैछौँ र त्यसमा चाहिँ हामी के गर्दैछौँ, त्यो नदी प्रणालीको हामी कहाँनिर पोखरी बनाउँदाखेरि त्यो चाहिँ तराईलाई सहयोग हुन्छ, कहाँनिर के कुरा गर्दाखेरि वैज्ञानिक ढङ्गले लागिरहेछौँ। कुनै पनि चिरकुट्टामा ध्यान नदिइकन जहाँ जहाँ बजेट चाहिन्छ, जुन जुन ठाउँमा चाहिन्छ त्यसलाई चाहिँ हामी चाहिँ हेरेर अगाडि बढाउँदैछौँ। यसपटक सुरुवात गरेका छौँ, पक्कै पनि अर्को सालदेखि चाहिँ हामीले अर्को ठाउँमा सिफ्ट गरौँला, किनकि सबैतिर सानसानो बजेट राख्नुभन्दा एउटै ठाउँमा राखेर एउटालाई सुधारौँ, त्यसपछि अर्को ठाउँमा जाउँला, अर्को ठाउँमा जाउँला, यसरी चाहिँ दिगो रूपमा हामी काम गर्न खोजिरहेछौँ। वान डोर सिस्टमको कुरा छ, त्यसमा चाहिँ हामी सहमत छौँ। यसपटक हामीले पैसा गए मात्र होइन, पैसा ल्याउने कुरा पनि सोच्दैछौँ, त्यसका निमित्त वर्कआउट हुँदैछ, हाम्रो कार्यविधिहरू बन्दैछन्, हाम्रा प्लानहरू बन्दैछन्, एक्सन प्लानहरू बन्दैछन्। किन भन्दाखेरि फेरि पनि त्यही आउँछ, हामीले ड्यु प्रोसेस साँच्चीकै चुकेको ठाउँ छ क्या। हामीले भन्नु, मैले संसदमा पनि यो कुरा बोलेँ, फेरि कन्जर्भेसनतिरको साथीहरूले भन्नुहुन्छ कि यो भएन त्यो भएन भनेर होइन, तर के हो त भन्दाखेरि हामीसँग ढला पडा काट्ने यति धेरै छ, त्यो काठहरूलाई चाहिँ व्यवस्थित गरेर लग्नुपर्ने अवस्था छ। र सबैजना मेरो मन्त्रालय भनेको यस्तो मन्त्रालय हो जहाँ चाहिँ हामीले एउटै क्षेत्रलाई मात्र हेर्न सक्दैनौँ, अन्तर मन्त्रालयलाई हेर्नुपर्छ। हामीले कृषिको उपज उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। हामीले काठ उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। लगायतका धेरै संयन्त्रहरूमा चाहिँ हामीले कोलाबोरेटिभ रूपमा काम गर्दैछौँ। र हामीले सुरुमा चाहिँ यसपटक चाहिँ कानुन बनाएर चाहिँ सुशासन र नीतिगत सुधार गरेर यो साल चाहिँ काम गरौँ। त्यस पछाडि चाहिँ फेरि यस्तो हुन्छ, हामीले इन्टरनेसनल इन्भेस्टरलाई नआएको पनि होइन, औद्योगिकरणमा नजाउँ भन्ने पनि होइन, तर फेरि पनि एउटा कुरा चाहिँ कहाँनिर नचुकौँ भन्दाखेरि कानुनी र नीतिगत सुधार नहुँदासम्म हामीले अहिलेसम्म आएको फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू, म आफै पनि त्यो कुरा लामो समयदेखि काम गरेको हुनाले कहाँनिर चुक्दो रहेछ त भन्दाखेरि नीतिगत सुधार भएन भने फेरि उहाँहरूलाई नीतिगत झमेलाका कारणले उहाँहरूले ब्याक हुनुपर्ने अवस्था छ। यो इतिहास सबैलाई थाहा छ। नेपालमा इन्भेस्टरहरू किन आइराख्नु भएको छैन भन्दा कहीँ न कहीँ नीतिगत सुधारको कमी भएको हुनाले यो वर्षलाई चाहिँ हामी कानुनी सुधारको प्रायोरिटीमा राखौँ र अर्को सालदेखि चाहिँ जुन हाम्रो मान्य सागर ढकालज्यूले भन्नुभएको कुरा छ, वनको व्यवस्थापनको कुरा छ, औद्योगिकरणको कुरा छ, र जस्तै अब वनसँग रिलेटेड एउटा इक्जाम्पल दिउँ। हामीले एउटा काठ चिरेर एउटा काठ निकासी गर्नु र त्यो काठको फर्निचर बनाएर बेच्नुभयो भने 6 टाइम पैसा हामीसँग आउँछ भने त्यसको लागि निमित्त पनि हाम्रो लिगल डिपार्चर चाहिन्छ नै। यही कुरा हो। र अन्तमा मैले यो प्राथमिकताको जुन हाम्रो विषय छ, विधेयकको विषय छ, त्यसमा चाहिँ म तपाईँहरूसँग सहकार्य गरौँला। र माननीय आशिका तामाङज्यूको पनि प्रावधानको हाम्रो सहसचिवज्यूले भनिसक्नु भएको छ, सामिना मियाज्यूले भन्नुभएको कुरा कतिपय कुरा हामीले यहाँ मैले चाहिँ त्यसको लागि चाहिँ जुन तपाईँले समाधानको कुरा गर्नुभयो, दिगो समाधानको कुरा ध्रुवे हात्तीको कन्टेक्समा, अरू अरू कन्टेक्समा, त्यो व्यक्तिगत रूपमा पनि हामीले बसेर छलफल गरौँला, हामीले कहाँनिर कसरी के के गरिरहेछौँ भन्ने कुरा। तर हामीले हाम्रो कानुनले चाहिँ जतिसम्म हामीलाई अलाउ गरेको छ त्योसम्मको लागि चाहिँ हामीले मिनिमम के अरे निर्मम तरिकाले चाहिँ त्यहाँ जे जे गर्नुपर्ने हो, जति मेहनत गर्नुपर्ने हो, त्यो हात्तीहरूलाई त्यहाँबाट हटाउनका निमित्त काम गरिरहेछौँ। कहिलेकाहीँ चाहिँ एउटा कुरा चाहिँ हामी वाइल्ड एनिमलको बिहेभियर पनि बुझ्नुपर्ने हुनसक्छ, होइन? त्यो धेरै कुरा छ, अवेरनेसको पार्ट पनि सँगसँगै लानुपर्छ। हामीले मानव वन्यजन्तु द्वन्द्व भनेको हाम्रा नीति र पोलिसीले मात्र त्यो द्वन्द्व बढेको होइन, कहीँ न कहीँ हाम्रा जनचेतना अवेरनेसका कारणले पनि त्यो द्वन्द्व बढिराखेको छ। मैले मेरो तर्फबाट जुनसुकै ठाउँमा भइराखेको छ, लगभग लगभग मैले अहिलेसम्म मानव वन्यजन्तु द्वन्द्वकै कारणले मैले विभिन्न ठाउँमा घुमेँ। सप्तरी कोशी टप्पुको कुराहरू छ, हाम्रो झापाको कुरा छ, चितवनको कुरा छ, बर्दियामा टाइगरको कुरा छ। त्यसै सबै ठाउँमा चाहिँ मैले जहाँ जहाँ पुगेँ त्यहाँ चाहिँ मैले एउटा कुरा चाहिँ मैले के फाइन्ड आउट गरेँ भन्दाखेरि अवेरनेस पनि अर्को पाटो रहेछ। समुदायसँगको सहकार्य गरेर कसरी त्यो कुरालाई चाहिँ घटाउने, त्यो जनावरको चाहिँ बिहेभियर के हो, त्यो प्याटर्न बुझाउनको लागि त्यस्ता खालको कार्यक्रमहरू पनि ल्याउनु पर्ने जरुरी देखेँ। म राज्यको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा हामीले गरि नै रहेछौँ र अझै पनि तपाईँहरूसँग सहकार्य सल्लाह सुझावको आवश्यकता पनि छ। र मैले एउटा कुरा फेरि पनि अनुरोध गरेँ अन्तिममा, तपाईँहरूले यहाँ दिनुभएको सल्लाह सुझावसँग हामीले कार्यान्वयन गर्नुपर्ने तपाईँहरूसँग युनिक आइडियाहरू छ भने पनि आउनुहोस्, मन्त्रालयमा बसेर छलफल गरौँ, त्यसलाई कार्यान्वयन गरौँ। अल्टिमेटली यो देश सबैजनाको हो। हामीले यो कृषि वन वातावरण क्षेत्रलाई जति च्यालेन्जेस छ त्यति धेरै अपर्च्युनिटी छ। यही सेक्टरले नै हामीलाई चाहिँ एउटा तहसम्म पुर्याउँछ र त्यसका निमित्त तपाईँहरूसँग सहकार्य गर्नको लागि मन्त्रालय जहिले पनि तत्पर रहेको कुरा जानकारी गराउँदै आफ्नो कुरा यहीँ राख्छु।
किसानहरूलाई अप्ठ्यारो परिराखेको छ, तर यसको निकास चाहिँ खोज्नुपर्छ। के गर्न सकिन्छ, वनले पनि यसको वैज्ञानिक योजना बनाउँदा राम्रो हुन्छ। तथ्याङ्कले पनि भन्यो 46% वन क्षेत्र ओगटेको छ भनेर चाहिँ यहाँ तथ्याङ्कले पनि यहाँले विवरण पेश गर्नुभएको छ। तर यो 46% वन क्षेत्र भनिएको छ, वन 46% छ कि छैन भन्ने कुरा चिन्ताजनक छ। त्यसैले पनि जनावर वनमा बस्छन्, वन खाली छ। त्यसो हुँदा जहाँ चाहिँ वन जनावरहरूले पनि बाँच्नुपर्छ, त्यही वनले हामी पनि बाँचिरहेका छौँ। त्यसमा हावा पाएनौँ, हामीले अन्न पाएनौँ, उचित खालको वातावरण पाएनौँ भने हामीलाई पनि गाह्रो छ, अनि पानी शुद्ध पनि पाउँदैनौँ। यो वन क्षेत्रबाटै हामीलाई संरक्षित हुने कुरा हो। त्यस्तै जनावर पनि यही वन क्षेत्रमा पालिन्छन् र उनीहरू पनि जोगिन्छन्। अब वन क्षेत्र फडानी भएको छ, चोरी भएको छ, पैठारी भएको छ, यो क्षेत्रतिर बजेट दोब्बर भएको चाहिँ यहाँ चाहिँ हामीले सुन्न पायौँ, खुसी पनि लागेको छ। तर त्यो दोब्बर भएको बजेटले वन संरक्षणमा लगानी हुन्छ कि कहाँ हुन्छ? अब यो चुरे क्षेत्रको चाहिँ कार्यक्रम पनि छ, राष्ट्रपति चुरे संरक्षित कार्यक्रम पनि छ, अर्को चाहिँ रूपान्तरणकारी कार्यक्रम पनि छ। ती कार्यक्रमहरूले केही निश्चित मान्छेहरूलाई लाभान्वित दिने कार्यक्रम मात्रै हुन् या वन क्षेत्रका निम्ति, वन संरक्षणका निम्ति, रुख रोप्नका निम्ति हुन्छ? हामी आफै गाउँ क्षेत्रमा पनि बस्ने गरेका छौँ। यति धेरै चोरी हुन्छ, धेरै मान्छेहरू त काम गर्नुभन्दा यो चोरी निकासीबाट रातारात धनाढ्य बन्ने चाहिँ खेलमा लागिराखेका छन् र वन क्षेत्रकै कर्मचारीहरू पनि, यो वन चाहिँ कार्यालयका मान्छेहरू पनि योसँग मिलीभगत गरेर यसले अझ चाहिँ गुन्डागर्दी, यसले चाहिँ दलाली बिचौलियाहरू हुर्काइराखेको छ र यसले चाहिँ कानुनले पनि, राज्यका निकायले पनि त्यसलाई चाहिँ सुरक्षित गर्न सकिराखेका छैन र काटमार, लडाइँ झगडा अनि धेरै मान्छेहरूको त हत्या हिंसा पनि यसरी भएको छ। यो कुरामा चाहिँ ध्यान जान जरुरी छ। अब अर्को चाहिँ यो ढुङ्गा बालुवा अनि चाहिँ माटो अनि चाहिँ यो उत्खननका कुरा चुरेबाट यति धेरै भइराखेको छ, यसको राजस्व चुरावट, यसको राजस्वको चाहिँ यति धेरै चाहिँ ल्याप्स भएको छ, यसलाई पनि वन क्षेत्रले चाहिँ रेखदेख गर्न जरुरी छ। यी सन्दर्भमा यदि वनलाई हामीले चाहिँ सामुदायिक वनलाई हामीले दिएका छौँ र समुदायमा हामीले सही खालका कार्यक्रमहरू समुदायलाई हामीले ठिक ढङ्गले उहाँहरूको जनचेतना जागृत गरायौँ, समुदायहरूलाई चाहिँ हामीले चाहिँ वन क्षेत्रले सहयोग गर्यो भने रुख रोप्ने कार्यक्रमहरूलाई हामीले अत्याधिक ढङ्गले चाहिँ अगाडि बढायौँ भने वन क्षेत्र पनि जोगिन्छ र वन क्षेत्रलाई सही ढङ्गले चाहिँ जोगाउन सक्यौँ भने जनावरहरू वन क्षेत्रमा नै बस्छन्, गाउँमा आउँदैनन् र किसानहरू पनि सुरक्षित हुन्छन्। यसका लागि वनले त्यहाँ चाहिँ कार्यक्रमहरूलाई केन्द्रित गर्न पर्यो। हामीले त्यसका निम्ति आवश्यक पर्ने कानुन नीति के बनाउन सकिन्छ हामी त्यसका निम्ति गर्न तयार छौँ, हैन। यसका लागि अलिक छलफल अलिक घनीभूत गरौँ। यो कुरामा चाहिँ गम्भीर छ। गाउँतिर हामीले हेऱ्यौँ भने मान्छेहरूको जीवन जागिर गर्ने भन्दा त्यही चाहिँ बालुवा ढुङ्गा चोरी पैठारीमा उहाँहरूको चाहिँ जीवन देखिराख्नु भएको छ।
अनि वनका चाहिँ काठ तस्करी गर्नमा अनि चाहिँ चोरी गर्नमा, वन फडानी गर्नमा उहाँहरूले जीवन देख्नु भएको छ। उहाँहरूले पाउने तलबभन्दा दोब्बर तेब्बर उहाँहरू चाहिँ तस्करी गरेर उहाँहरूले घुस कमिसनमा उहाँहरू पालिराख्नु भएको हामी प्रमाणसहित देखिराखेका छौँ। र त्यो जानी या नजानी त्योसँग जोडिएका युवाहरू, सामान्य किसानहरू आज जेलमा चाहिँ उहाँहरू छन् र त्यसमा चाहिँ जोडिएका मान्छेहरू रातारात उनीहरू चाहिँ सहर बजारमा चाहिँ ठुल्ठुला घर बनाएर उहाँहरू जीवन चाहिँ हुर्किराखेको हामीले भेटाएका छौँ। यसतर्फ चाहिँ सबैको ध्यान जानुपर्छ र यो बारेमा कानुन नीति बन्नुपर्छ। यसका निम्ति वन क्षेत्रले के गर्न सकिन्छ, जे गर्नुपर्छ फेरि त्यो भइराखेका छैन। गाउँमा हामी हेऱ्यौँ भने पिच रोड बनाएको छ, बिचमा टङ्ग एउटा रुख उभ्या हुन्छ, त्यो काट्ने अनुमति वनले दिँदैन, तर वन पुरै फडानी भएको छ होइन। यसतर्फ चाहिँ हामीले जिल्लामा कुरा गऱ्यौँ, वनलाई कुरा गऱ्यौँ, अन्य कुरा गऱ्यौँ भने मिल्दैन हजुर भन्ने छ। तर रातारात वन फडानी हुँदा मिल्छ, अनि रातारात चाहिँ जङ्गल खाली हुँदा मिल्छ, अनि वन क्षेत्र भनेको छ त्यहाँ एउटा पनि रुख छैन। यसतर्फ वनका कार्यक्रमहरू, वनका चाहिँ निकायहरूको ध्यान कहाँ जान्छ, यो बारेमा चाहिँ अलिकति यो हाम्रा विधेयकहरू पनि अहिले आइराखेका छन्, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। यसतर्फ हामी जनतालाई फाइदा हुने, जनावरको पनि सुरक्षा हुने गरिकन छलफल गरौँ र कानुन बनाउनका निम्ति हाम्रो भूमिका केन्द्रित गरौँ।
धेरै जस्तो परियोजनाहरू वन मन्त्रालयभित्र नै छ र त्यसमा कुरा गर्दै गर्दाखेरि म एउटा रूपन्देही 3 जुन कि एउटा इन्डस्ट्रियल एरिया पनि भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने सिमेन्ट फ्याक्ट्री, क्लिङ्कर इन्डस्ट्री यिनीहरूलाई चाहिने तपाईँको लाइमस्टोन वन क्षेत्रभित्र छ होइन। अब सिमेन्ट इन्डस्ट्री, क्लिङ्कर इन्डस्ट्री आफै तपाईँको उद्योग मन्त्रालयभित्र, अनि त्यसपछि तपाईँको फेरि यो लाइमस्टोन चाहिँ वनतिर, अनि एउटै उद्योग मन्त्रालयले तपाईँको लाइमस्टोनको भोगाधिकार लिनलाई वन क्षेत्र गुहार्नु पर्ने होइन। अनि अघि हजुरले नै प्रस्तुतिमा भन्नुभयो, त्यसको चाहिँ फेरि हामीले त्यसको सफलताको श्रेय लिन मिल्ने कि नमिल्ने वन मन्त्रालयले पनि त्यो आफैमा छ। सो यो कता न कता एउटा इन्डस्ट्रीलाई तपाईँको वनसँग के नमिलेको के नमिलेको छ, त्यसलाई चाहिँ कसरी गर्ने भन्नेतिर पनि हाम्रो चाहिँ ध्यान जानुपर्छ, जसले गर्दाखेरि भोलिको दिनमा तपाईँको क्लिङ्कर इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्रीले तपाईँको लाइमस्टोनको भोगाधिकार गर्दै गर्दाखेरि एकै एउटै ढोका मात्रै गुहारे पनि हुन्छ कि भन्ने कुरामा ध्यान जाओस्। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने चुरे संरक्षणका कुरामा मैले खासै केही पनि कुनै ठोस चाहिँ नीति देखिनँ। यसमा चाहिँ स्थानीय, प्रदेश र सङ्घको समन्वय कता छ, यसमा एज अ नीतिकर्ता हामीले के गर्नुपर्छ, त्यसमा ठोस एउटा नीति बनाउनु पर्छ जस्तो लाग्छ। तेस्रो कुरा चाहिँ के छ भने काठको हामीले आयातभन्दा निर्यात धेरै गरिरहेका छौँ, राम्रो कुरा हो, त्यो चाहिँ हामीले त्यसको प्रशंसा गर्नुपर्छ। तर निर्यात र आयातको बिचको डिफ्रेन्स खालि हामीले भ्यालुमा हेर्ने हो कि क्वान्टिटीमा पनि हेर्ने हो र टाइपमा पनि हेर्ने हो, कस्तो टाइपको काठ हामीले निर्यात गर्दैछौँ, कस्तो र कति क्वान्टिटीमा हामी निर्यात गर्दैछौँ होइन, र आयात गर्दाखेरि त्यो भ्यालुमा हामीले कति क्वान्टिटी ल्याउँदैछौँ र कुन टाइपको काठ चाहिँ हामीले आयात गर्दैछौँ। किनभने आज पो तपाईँले हामीले 20 अर्बको निर्यात गऱ्यौँ, तर कति गऱ्यौँ भन्ने कुरा पनि त छ। भोलि सधैँ यसरी नै वन फडानी भर्खरै मान्यज्यूले हुँदै भन्नुभयो, हुँदै गयो भने त्यो रहला त त्यति भ्यालुसम्मको। र आयात गर्ने काठ यदि हाम्रै नेपालमा छ भने त्यसको स्टडी गरौँ, त्यो आयात कम्प्लिट रोकिनु पर्यो, किनभने आयात रोकिनु कहीँ न कहीँ देशलाई चाहिँ हामीले अर्थतन्त्र बलियो बनाउनु हो जस्तो लाग्छ। सो यी तिनवटा कुरामा वन मन्त्रालय, कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, विशेष ध्यान जाओस्। बाँकी हाम्रो कृषि तथा प्राकृतिक मन्त्रालयले गरेको कामको हामी सबै नै सराहना गर्नुपर्छ, काम राम्रो छ, गरिरहेको नै छ। सो यी तिनवटा कुरामा विशेष ध्यान आजको समितिले आजको यसमा चाहिँ जाओस् र एज अ नीतिकर्ता हामीले के गर्नुपर्छ, हामीले गर्नुपर्ने काममा हाम्रो सहभागिता हुनेछ। Thank you.